तपाईँ आफ्नो जीवनमा जब ऊर्जावान हुनुहुन्छ, जब एकदमै जवान हुनुहुन्छ, अनि त्यसपछि मात्र तपाईँले राम्रो राम्रो कुराहरू, राम्रो सफलता, सकारात्मक परिवर्तन तपाईँले महसुस गर्नुहुन्छ। यदि तपाईँ राम्रो सोच्नु हुँदैन, एकदमै तपाईँ नेगेटिभ सोच्नुहुन्छ, नराम्रो सोच्नुहुन्छ भने तपाईँको जीवनमा सकारात्मक परिवर्तन चाहिँ हुँदै हुँदैन। त्यो भएको हुनाले तपाईँले जहिले आफ्नो जीवनमा चाहिँ सकारात्मक चाहिँ सोच्नु, सकारात्मक ऊर्जालाई चाहिँ आफूले आफूभित्र चाहिँ बनाइराख्नको लागि तपाईँले के गर्नुपर्छ त भन्ने विषयमा रहेर मैले यहाँ भिडियो बनाउन गइरहेको छु र तपाईँले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँले हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर तपाईँले हामीसँग जोड्न सक्नुहुन्छ। ऊर्जावान हुन्छ जो मान्छे चाहिँ शक्तिशाली हुन्छ, जो मान्छे कन्फिडेन्स हुन्छ, आत्मविश्वासी हुन्छ, त्यो मान्छेले नै यो संसारमा प्रगति गर्ने हो। जो मान्छेले चाहिँ आफूले आफूलाई राम्रो कुरा भन्छ, राम्रो कुरा गरिरहेको हुन्छ, राम्रो कुराहरू देख्छ, नराम्रो नराम्रो अवस्थामा पनि, एकदमै नराम्रो नेगेटिभ अवस्थामा पनि उसले एकदमै राम्रो कुराहरू, पोजिटिभ कुराहरू सोध्छ, राम्रो कुराहरू हेर्छ, राम्रो कुराहरू सुन्छ र राम्रो कुराहरू अरूलाई सजेस्ट गर्छ भने, राम्रो व्यवहार देख्छ भने, राम्रो व्यवहार गर्छ भने अरू मान्छेमा, अनि त्यो व्यक्ति नै यो संसारमा चाहिँ सबैभन्दा धेरै सफल व्यक्तिको हिसाबमा हामीले लिन सक्छौँ। आफूले सोचे जस्तो भएन भन्दैमा तपाईँ दुखी नबन्नुहोस् कि तपाईँको सोचको मुताबिक जहिले नहुन सक्छ नि, तपाईँको बियोन्ड एक्सपेक्टेसन एउटा बियोन्ड सोच पनि भइदिन सक्छ। यो संसार, यो चाहिँ यो दुनियाँमा तपाईँले हामीलाई एकछिन पछाडि 2-3 मिनट, 4-5 मिनट अथवा 1-2 घन्टा पछाडि के हुन्छ कसैलाई थाहा छैन। हो त्यो भएको हुनाले त्यो अनएक्सपेक्टेड तपाईँको रिजल्टबाट तपाईँ आफूले आफूलाई दुःखी नतुल्याउनुहोस्। आफूले आफूलाई यदि तपाईँले दुःखी तुल्याउनु भयो भने तपाईँ सफल हुने कुरै भएन। एउटा सानो सानो कुरामा पनि तपाईँले आफूले आफूलाई दुःखी बनाउन थाल्नुभयो भने अनि तपाईँ सफल बन्न सक्नु हुँदैन। त्यो भएको हुनाले सानो सानो कुराहरूमा चाहिँ तपाईँले एकदमै केयरफुल भएर सानो सानो कुराहरूलाई गर्नुपर्ने हुन्छ। तपाईँको यदि सोचे जस्तो भएन भनेर तपाईँले दुःखी बसेर चाहिँ नबस्नुहोस्, फेरि फेरि त्यसलाई ट्राई गर्नुहोस्। फेरि फेरि प्रयास गर्नुभयो भने, तपाईँले कुनै पनि प्रयासलाई चाहिँ आफ्नो लक्ष्यमा चाहिँ जारी राख्नुभयो भने एक न एक दिन तपाईँ चाहिँ सफल बनेरै छाट्नुहुन्छ। तपाईँ राम्रोसँग कर्म गर्नुहोस्, राम्रोसँग तपाईँहरू त्यो तपाईँको लक्ष्यसँग रिलेटेड रहेर काम गर्नुहोस्, अनि मात्र तपाईँ सफलताको बाटोतर्फ जानुहुन्छ। जब तपाईँको मन सफा हुन्छ अनि तपाईँले राम्रोसँग प्रगति गर्न सक्नुहुन्छ। तपाईँको मनमा चाहिँ ईर्ष्या, लोभ, लालच, घृणा अरू मान्छेमा चाहिँ छ भने तपाईँ प्रगति गर्न सक्नु हुँदैन। एक न एक दिन तपाईँको पतन चाहिँ स्योर छ। त्यो भएको हुनाले तपाईँ माया, मोह, लोभ, लालचहरू सबै कुराहरूबाट तपाईँ पर बस्नुपर्ने हुन्छ र कुनै पनि कुराहरूमा तपाईँले एकदमै कन्सियस भएर, एकदमै चेतनशील भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। यदि तपाईँको सफा मन छ भने तपाईँले राम्रो कुराहरू गर्नुहुन्छ, अरू मान्छेलाई हेल्प गर्न सक्नुहुन्छ। अरू मान्छेलाई जब तपाईँले हेल्प गर्नुहुन्छ अनि त्यसपछि मात्र तपाईँको प्रगति, तपाईँको चाहिँ राम्रो बाटोतर्फ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यो भएको हुनाले अरूलाई घृणा गर्नुको सट्टामा, अरूलाई दुःख दिनुको सट्टामा, आफू दुःखी बनेर बस्नुको सट्टामा चाहिँ तपाईँले आफूले आफूलाई राम्रोसँग, आफूले आफूलाई कसरी काम गर्ने, राम्रोसँग अरूलाई सानोतिनो हेल्प गरेर कसरी अगाडि बढ्ने भन्ने कुरा तपाईँले सोच्नै पर्ने हुन्छ। गुनासो गर्न छोड्नुहोस् कि जतिसुकै सफल व्यक्तित्वहरू छन् नि, तपाईँले होइन मलाई उसले चाहिँ यो गरिदिएन, मलाई दाइले यो गरिदिएन, मलाई भाइले यो गरिदिएन, मलाई बाबाले यो गरिदिनु भएन, मलाई मम्मीले यो गरिदिनु भएन भनेर एउटा समाजसँग, एउटा व्यक्तिहरूसँग, एउटा साथीभाइहरूसँग तपाईँले जब गुनासो गर्नुहुन्छ नि, कुनै पनि मान्छेहरूसँग तपाईँले गुनासो गर्नुभयो भने अनि तपाईँको असफलताको कारक चाहिँ यही गुनासो नै बनिदिन्छ। त्यो भएको हुनाले तपाईँ सफल व्यक्तित्व बन्न चाहनुहुन्छ भने तपाईँले गुनासो गर्न आजै छाडिदिनुहोस्। स्टप ग्रम्बलिङ र स्टार्ट वर्किङ भन्छ नि, तपाईँले गुनासो गर्न छोड्नुहोस् र काम गर्न थाल्नुहोस् कि जुन मान्छेले गुनासो गर्छ नि, मलाई यो भयो त्यो भयो भनेर भन्छ, हो त्यो व्यक्तिले आफूले आफूलाई कहिल्यै पनि सफल व्यक्तित्वको हिसाबमा घोषणा गर्न सक्दैन, सफल व्यक्ति बनाउनै सक्दैन। त्यो भएको हुनाले कुनै पनि मान्छेहरूसँग गुनासो गर्ने होइन कि कुनै पनि मान्छेहरूसँग चाहिँ सिक्नुहोस्, कुनै पनि मान्छेहरूसँग कसरी उनीहरूको व्यवहारलाई बुझ्नुहोस्, उनीहरूको चाहिँ कसरी त्यो कामहरू गरिरहेको छ भन्ने कुराहरूलाई चाहिँ बुझ्नुहोस्। अनि जुनसुकै अवस्थामा पनि तपाईँ चाहिँ गुनासो गरेर होइन कि तपाईँ कृतज्ञ रहनुहोस् कि एकदम प्रफुल्लित, एकदमै हर्षित रहनुहोस्। यदि तपाईँ आफ्नो जीवनमा एकदमै हर्षित, एकदमै एकदमै स्माइलिङ हुनुभयो, कृतज्ञता हुनुभयो भने त्यसपछि मात्र तपाईँले प्रगति गर्न सक्नुहुन्छ, तपाईँले राम्रो सोच्न सक्नुहुन्छ, राम्रो कामहरू गर्न सक्नुहुन्छ। तपाईँले जतिसुकै कुराहरू तपाईँले गुमाउनु भयो नि तपाईँको जीवनमा कुनै पनि कुराहरू पाउनको लागि धेरै कुराहरू तपाईँले चाहिँ सेक्रिफाइस गर्नुभएको छ होला, धेरै कुराहरू गुमाउनु भएको छ होला। हो त्यो गुमाएको कुराहरूबाट चाहिँ तपाईँ एउटा रिग्रेट गरेर चाहिँ नबस्नुहोस् कि पछुताएर नबस्नुहोस्। हुनसक्छ कसैले चाहिँ आफ्नो जीवनमा सफलता प्राप्त गर्नको लागि धेरै आफ्नो चाहिँ माया, धन सम्पत्ति अथवा साथीहरू धेरै कुराहरूलाई चाहिँ तपाईँले बिर्सिनु भएको छ होला, धेरै कुराहरू तपाईँले छुटाउनु भएको छ होला, तपाईँले धेरै कुराहरू गुमाउनु भएको छ होला। गुमाउनुको चाहिँ पीडा हुन्छ, तर त्यो पीडालाई चाहिँ तपाईँले एउटा दिनदिनै सम्झेर, पास्टको कुराहरू, बितेको कुराहरूलाई सम्झेर आफूले आफूलाई नर्कमा नलिनुहोस्। आफूले आफूलाई चाहिँ जहिले पोजिटिभली कुराहरू गर्नुहोस्। अहिले चाहिँ के गर्न सक्छु, राम्रो कुराहरू के गर्न सक्छु, जे भयो चाहिँ त्यो राम्रोको लागि भयो, whatever happens happens for the best भन्छ नि, जे कुराहरू भयो त्यो राम्रोको लागि भयो भनेर तपाईँले पोजिटिभली आफूले आफूलाई अगाडि लिनुपर्ने हुन्छ। जुन कुराहरू गुमेको कुराहरूबाट तपाईँले हरेक कुराहरूलाई तपाईँले दिमागमा लिएको ल्याइ गर्नुभयो भने तपाईँ सफल बन्न सक्नुहुँदैन र तपाईँ ऊर्जावान पनि बन्न सक्नुहुँदैन। ऊर्जावान बन्नको लागि, नयाँ ऊर्जा थप्नको लागि नयाँ नयाँ बुकहरू पढ्नुहोस्, नयाँ नयाँ कुराहरू सुन्नुहोस् र नयाँ नयाँ कुराहरू एक्सपेरिमेन्ट गर्नुहोस्। नकारात्मक अवस्थाभित्र पनि तपाईँले सकारात्मकता तपाईँले देख्ने शक्ति हुनुपर्छ। कुनै पनि प्रब्लम आउँछ होइन, कुनै पनि समस्या आयो, त्यो समस्यालाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुरा तपाईँले सिक्नु आवश्यक हुन्छ। कुनै पनि समस्या चाहिँ एक्लै त्यो समस्या बनेर आउँदैन कि त्यो समस्याभित्र नै त्यो समाधान हुन्छ र हो त्यो मान्छेहरू चाहिँ सफल बन्छ जसले त्यो समस्याभित्र नै समाधान भेटाउँछ। र धेरैजसो मान्छेले त्यो समस्यालाई चाहिँ समस्याको हिसाबमा लिन्छ, इरिटेट गराउँछ, रात दिनै त्यसलाई पिरोल्छ मान्छेलाई, त्यो किन आयो कसरी आयो भनेर त्यो बाटोलाई त्यसलाई जब गिभअप गर्छ नि, त्यसलाई छोड्छ, अनि त्यो राम्रो अवसर बन्ने चाहिँ जुन एउटा प्रब्लम चाहिँ एउटा प्रब्लमलाई एउटा समस्यालाई अवसरको हिसाबमा बदल्नुको सट्टामा चाहिँ त्यसलाई समस्यालाई चाहिँ एकदमै नराम्रो अवस्थामा चाहिँ लियो भने पनि मान्छेको पतन स्योर हुन्छ। हरेकको जीवनमा चाहिँ अप एन्ड डाउनहरू आउँछ, च्यालेन्जेसहरू आउँछ। आज तपाईँले सबै कुरा राम्रो भइरहेको छ भने तपाईँको एक दिन नराम्रो दिनहरू अवश्य आउँछ। यदि तपाईँले अहिले नराम्रो दिनहरू तपाईँले फेस गरिराख्नु भएको छ भने तपाईँलाई राम्रो दिनहरू अवश्य आउनेछ। हो त्यो भएको हुनाले तपाईँले हर कुरामा चाहिँ आफूले आफूलाई पोजिटिभली अगाडि लिनुहोस्। बिहान उठ्ने बित्तिकै तपाईँ 3-4 ग्लाससम्म तातो पानी चाहिँ तपाईँले खानुपर्ने हुन्छ। यदि तपाईँले बिहानको समयमा 3-4 ग्लास पानी पिउनु भयो भने अनि तपाईँको बडीलाई ऊर्जाको मात्रा बढाइदिन्छ। अनि बिहानको समयमा पानी पनि तपाईँले 5 देखि 7 मिनटसम्म बसेर तपाईँले तातो पानी 3-4 ग्लास चाहिँ यदि तपाईँले बिहानको समयमा पानी पिउनु भयो भने पनि यसले पनि तपाईँको ऊर्जाको लेभल चाहिँ यसले पनि बढाइदिन्छ। त्यो भएको हुनाले बिहानको समयमा तपाईँ पानी पिउने गर्नुहोस्। स्माइलिङ, अर्को छ स्माइलिङ ह्याबिट। जब तपाईँ स्माइलिङ गर्नुहुन्छ, कुनै पनि काम गर्दै गर्दाखेरि, हिँड्दै गर्दाखेरि कुनै पनि मान्छेहरू तपाईँसँग एकदमै एग्रेसिभ भएर आइरहेको छ, त्यो अवस्थामा तपाईँले हाँसेर डिल गर्नुहुन्छ अनि यस्तो अवस्थामा चाहिँ तपाईँ एकदमै राम्रो व्यक्ति बन्न सक्नुहुन्छ। तपाईँको आत्मामा एउटा पोजिटिभ ऊर्जा भरिदिन्छ स्माइलिङ ह्याबिटले। तपाईँ एउटा हाँस्नु मन्द खालको चाहिँ तपाईँ स्माइलिङ हुन्छ नि, सेन्स अफ ह्युमर चाहिँ तपाईँमा छ भने तपाईँको आत्मा पनि सफा हुन्छ, सुग्घर हुन्छ अनि तपाईँ प्रगति गर्न चाहिँ सक्नुहुन्छ। यदि तपाईँले चाहिँ स्माइल गर्न सक्नु हुँदैन, यस्ता मुस्कुराउन सक्नु हुँदैन, तपाईँ हाँस्न जान्नु हुँदैन भने तपाईँ जीवन जिउन पनि जान्नु हुँदैन। यो दुई दिनको जीवनमा चाहिँ तपाईँले हाँसी खुसी तपाईँले कुनै पनि कुराहरूलाई राम्रोसँग कसरी सर्ट आउट गर्ने भन्ने कुरा तपाईँले सिक्नै पर्ने हुन्छ। तपाईँको काम गर्ने हुन्छ, तपाईँको जबमा हुनसक्छ, तपाईँको कुनै पनि प्रोफेसनमा हुनसक्छ, तपाईँले तीन कुराहरू महत्त्वपूर्ण, अत्यन्तै महत्त्वपूर्ण तीन कुराहरू तपाईँले भन्नै पर्ने हुन्छ। एउटा तपाईँले धन्यवाद भन्नु पर्यो, thank you भन्नु पर्यो, अनि अर्को तपाईँले सरी भन्नु पर्यो। कुनै पनि कामहरू गर्दाखेरि तपाईँले चाहिँ सरी भन्नु पर्यो। कुनै पनि काम बिग्रिँदाखेरि बाइचान्स तपाईँले अनइन्टेन्सनली कुनै पनि कामहरू गर्नुभयो त्यतिखेर सरी भन्नु पर्यो, चाहिँ तपाईँले नमस्ते भन्नु पर्यो अथवा तपाईँले ग्रिटिङ्स चाहिँ गर्नु पर्यो। हो यति तपाईँले यो तीन कुराहरू तपाईँले आफ्नो जीवनमा ह्याबिटै बनाउनुहोस् कि तपाईँले बानी नै बनाउनुहोस्। यदि तीन कुराले पनि तपाईँलाई धेरै सफलताको बाटोतर्फ अगाडि लिन्छ। हेर्दाखेरि एकदमै नर्मल, एकदमै साधारण लाग्छ, तर तपाईँले आफ्नो जीवनमा प्र्याक्टिकल्ली चाहिँ अगाडि बढाउनु भयो भने पक्कै पनि यसले तपाईँको जीवन नै बदलिदिन्छ। पर्छ दान गर्नुहोस्। तपाईँले जतिसुकै कमाउनुहुन्छ, तपाईँले 1 लाख कमाउनुहुन्छ, तपाईँले 1.5 लाख कमाउनुहुन्छ, तपाईँले 2-3 लाख जति कमाउनुहुन्छ, तपाईँले 50-60 हजार आफ्नो जीवनमा हुन्छ नि, आफ्नो लाइफमा चाहिँ जति कमाउनुहुन्छ त्यसको तपाईँले थोरैभन्दा थोरै चाहिँ तपाईँले दान लगाइदिनुहोस्। 4-5% अथवा 5-6%, 10-15% चाहिँ कति सक्नुहुन्छ तपाईँले त्यो चाहिँ दान गर्नुभयो भने जुन मान्छेहरू भोका नाङ्गो मान्छेहरू, जुन मान्छेहरूले खाना पाइरहेको छैन, त्यस्तो मान्छेहरूलाई तपाईँले दान लगाउनु भयो भने उनीमा त्यस्तो मान्छेहरूलाई, त्यो खाना नपाएको मान्छेहरूलाई भोजन दिनुभयो भने, उनीहरूलाई दान गर्नुभयो भने पक्कै पनि पुण्यको काम हुन्छ। भगवान्ले तपाईँलाई साथ दिनुहुन्छ।